पुनः हार्दिक स्वागत गर्न चाहन्छु। अलिकति केही समस्या आयो, लाइभ चाहिँ एक्कासी कट्न गयो, जसले गर्दाखेरि तपाईहरुसँगको सामिप्यता पनि बाट पनि टाढा हुन पुगेँ म। एकदमै क्षमा चाहँदै लाइभ चाहिँ केही समस्या आएर चाहिँ कट्न गएको जानकारी गराउन चाहेँ यहाँहरूमाझ। पक्कै पनि यो बसाइमा चाहिँ तपाईहरुलाई म पुनः स्वागत गर्न चाहेँ। यदि तपाईहरुको उपस्थिति भयो भने म अघिका अधुरा मित्रहरूलाई पुनः जोडेर कार्यक्रमलाई चाहिँ तपाईहरुका रचनाहरू सुन्ने सँग एकदमै रचनामय बनाउनेछु। एकदम यदि तपाईहरुको उपस्थिति भयो भने भन्न चाहन्छु। अलिकति लाइभमा समस्या भएको कारणले गर्दाखेरि अघिको लाइभ कट्न गएको थियो। पक्कै पनि तपाईहरु आइदिनु होला र तपाईहरुका अधुरा रचनाहरू पुरा गर्ने अवसर पाऊँ कामना गरेँ। राजन धमला हेर्दै हुनुहुन्छ, स्वागत छ यहाँलाई। एकदमै समस्या भएको थियो। पुनः स्वागत गर्न चाहन्छु। अलिकति समस्या भएको थियो अघिको लाइभमा चाहिँ, पुनः जानकारी गराएँ है। पुनः आइदिनु हुनेछ र इन्भाइट गर्नुहुनेछ, तपाईँहरूको रचनाहरू सुन्ने अवसर मिल्नेछ। राजन धमला हुनुहुन्छ, कृष्ण खड्का हुनुहुन्छ, सिङ्गर गरिमा बस्नेत हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। नमस्ते सर भन्नुहुन्छ कृष्ण खड्का, हार्दिक स्वागत छ। सञ्जय थापा हुनुहुन्छ, कल्पना बराल हुनुहुन्छ। अलिकति अब लाइभ हुँदै गर्दाखेरि चाहिँ बिचैमा डिस्कनेक्ट हुँदाखेरि नमजा लाग्यो, त्यही भएर चाहिँ पुनः उपस्थित भएँ तपाईँहरूको माझ। तपाईँहरू आउनुहुन्छ भने चाहिँ इन्भाइट गर्नेछु, नत्र चाहिँ आउनु भएन, तपाईँहरूको उपस्थिति भएन भनेपछि चाहिँ कार्यक्रमलाई बिट मार्नेछु भन्न चाहेँ। पक्कै पनि। नठान दुःख पर्दाखेरि लुक्छ मेरो माया, नठान दुःख पर्दाखेरि लुक्छ मेरो माया, विश्वास गर सयौं जुनी पुग्छ मेरो माया। नठान दुःख पर्दाखेरि लुक्छ मेरो माया, विश्वास गर सयौं जुनी पुग्छ मेरो माया। फुलाउन फलाउन रोपे बिरुवा पिरतीको, फुलाउन फलाउन रोपे बिरुवा पिरतीको, पानी हालिदेऊ नत्र सुक्छ मेरो माया, पानी हालिदेऊ नत्र सुक्छ मेरो माया। नठान दुःख पर्दाखेरि लुक्छ मेरो माया। भरोसा नगरेर तिमी अन्तै तर्क्यौ भने, भरोसा नगरेर तिमी अन्तै तर्क्यौ भने, दासी दुश्मनको अगाडि झुक्छ मेरो माया। पानी हालिदेऊ नत्र सुक्छ मेरो माया। जिन्दगीको यात्रामा सहयात्री भई हिँड्न, जिन्दगीको यात्रामा सहयात्री भई हिँड्न, तिम्रो अनुरोधले मात्र रुक्छ मेरो माया, तिम्रो अनुरोधले मात्र रुक्छ मेरो माया। पानी हालिदेऊ नत्र सुक्छ मेरो माया। विश्वासको बन्धनले बाँधिएको हाम्रो नाता, विश्वासको बन्धनले बाँधिएको हाम्रो नाता, खोलिदियौ भने बन्धन फुक्छ मेरो माया, खोलिदियौ भने बन्धन फुक्छ मेरो माया। नठान दुःख पर्दाखेरि लुक्छ मेरो माया, विश्वास गर सयौं जुनी पुग्छ मेरो माया। तिमी छौ यो मनभित्र आशंका मानेर, तिमी छौ यो मनभित्र आशंका मानेर, यदि विश्वास तोड्यौ भने दुख्छ मेरो माया, यदि विश्वास तोड्यौ भने दुख्छ मेरो माया। नठान दुःख पर्दाखेरि लुक्छ मेरो माया, विश्वास गर सयौं जुनी पुग्छ मेरो माया, विश्वास गर सयौं जुनी पुग्छ मेरो माया। एउटा गजल वाचन गरेँ व्यवसायमा। पुनः स्वागत गर्न चाहन्छु यहाँहरूलाई। अघिको लाइभ चाहिँ अलिकति कट्न गएको थियो, समस्या आएको थियो, एकाएक आफसे आफ कट्न गयो, त्यही भएर पुनः यहाँहरूलाई जानकारी गराउन र छुटपुट मित्रहरूलाई चाहिँ जोडेर यहाँहरूका रचनाहरू सुन्नको लागि पुनः उपस्थित भएको छु। धेरै लामो समय त रहने छैन र पनि एकैछिन भए पनि तपाईँहरूमाझ साहित्यिक भलाकुसारी गर्न चाहन्छु यो दोस्रो लाइभ मार्फत। जय कुमार पौडेल हुनुहुन्छ, केबी रिजाल, के सिपी अन्जान बुढाथोकी, राजदीप सर हुनुहुन्छ, सिपी अन्जान बुढाथोकी लेख्नुहुन्छ, नमन सर भन्नुहुन्छ, नमस्ते, स्वागत छ यहाँलाई। यदि तपाईँहरूको रिक्वेस्ट अथवा रचना आयो भने चाहिँ एकैछिन रहनेछु, नत्र चाहिँ यो दोस्रो लाइभबाट ओझेल हुनेछु है त। यति बेला कुनै साथीकोहरूको कुनै पनि रचना तथा रिक्वेस्ट आएको छैन। यद्यपि कार्यक्रमबाट बिट मार्नुपर्ने बेला हुन्छ भएको छ। सबैलाई जति जतिले लाइभलाई सेयर गरिदिनु भएको थियो अघि, जति जतिले लाइभलाई एकदमै लाइभमा उपस्थित भएर साथ दिनुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु। आकाश भट्ट सर आउनुभएको छ, उहाँसँग नै कुरा गर्दै गर्दाखेरि डिस्कनेक्ट भएको थियो, उहाँ आउनुभएको छ, उहाँलाई जोड्न चाहन्छु, उहाँको रचना पुरा गर्न चाहन्छु। यति बेला भइरहेको छ, आइदिनु होला आकाश सर। प्रेम प्रकाश मायालु हुनुहुन्छ, साहित्यकार आकाश भट्ट सरलाई म जोड्न गइरहेको छु। कलानिधि दाहाल गुरुलाई चाहिँ हार्दिक नमन गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु र सम्भव भएसम्म होला। दङ्गाली तारा समर्पण सर हुनुहुन्छ, आहा फेरि पनि भन्नुभएको छ, फेरि पनि स्वागत छ। नमस्कार सर, फेरि पनि स्वागत छ। अघिको हजुर त जानुभयो जानुभयो, ठ्याक्कै जान गएकै त्यति बेला चाहिँ के भयो, एक्कासी लाइभ कट्न गयो।
नमस्ते सर। ए खै यो के भइरहेछ, अब आफै कटिरहेछ है, के भइरहेछ?
यस्तै हो यो प्राविधिक समस्याहरू है। हुन्छ, तपाईँको रचना पुनः एकपटक यो दोस्रो लाइभ छ, त्यही भएर रचना परिचय साथ परिचयको साथमा रचनातर्फ लाग्न अनुरोध।
हजुर त्यो त ए हुन्छ। म आकाश भट्ट, सुन्दर सुदूरपश्चिम कैलाली घर भयो, अहिले दक्षिण कोरियाबाट भनौँ, र पश्चिम साहित्यिक आवाजको स्थापना कालदेखिको एकदमै सक्रिय सदस्य पनि भन्न चाहन्छु। सम्पूर्ण र जतिले पनि हेरिराख्नु भएको छ सबैलाई फेरि पनि मिठो सम्झना, अघिको लाइफमा त्यस्तै भयो।
वाह वाह। जानुका भण्डारी मिस पनि आउनु भएको छ, जानकी भण्डारी मिस। अघि पनि उहाँलाई धेरै पर्खाइयो, यो दोस्रो लाइभ छ, उहाँलाई पर्खाउने छैन, कतै नजानु होला भन्न चाहन्छु है त। हुन्छ, हवस्, सुरु गर्नुहोस्।
परदेशमा सोचे जस्तो काम छैन आमा, परदेशमा सोचे जस्तो काम छैन आमा, अनि काम अनुसारको दाम छैन आमा। परदेशमा सोचे जस्तो काम छैन आमा, अनि काम अनुसारको दाम छैन आमा। पाउन त फ्रिजको पानी पाउँछ एसीको हावा, पाउन त फ्रिजको पानी पाउँछ एसीको हावा, तर यो मनमा रत्तीभर आराम छैन आमा, परदेशमा सोचे जस्तो काम छैन आमा। मैले यो सानो मुक्तकबाट सुरु गरेँ र त्यसपछि धेरैले मन पराउनु भएको एकदमै पुरानो गजल छ। अहिले नयाँ चाहिँ अब खासै अहिले त्यति लेखिएको छैन, धेरैले मन पराउनु भएको थियो यो गजल। म त्यो गजल वाचन गर्छु। चोखो माया गर्छु भन्दा तर्किनेलाई सलाम, चोखो माया गर्छु भन्दा तर्किनेलाई सलाम, बिना कसुर त्यसै त्यसै झर्किनेलाई सलाम।
हुन्छ, हवस्। सलाम छ, मेरो पनि सलाम छ।
चोखो माया गर्छु भन्दा तर्किनेलाई सलाम, बिना गल्ती त्यसै त्यसै झर्किनेलाई सलाम। जिन्दगीको यात्रामा सहयात्री बन्छु भनेर, जिन्दगीको यात्रामा सहयात्री बन्छु भनेर एक्लै छोडी यात्राबाट फर्किनेलाई सलाम। चोखो माया गर्छु भन्दा तर्किनेलाई सलाम। प्रशंसाका वचनहरू खोलासरी बगाउँदा नि, प्रशंसाका वचनहरू खोलासरी बगाउँदा नि, ठुला ठुला वचनैले चर्किनेलाई सलाम, बिना कसुर त्यसै त्यसै झर्किनेलाई सलाम। आलु घाउमा नुनचुक नलगाऊ भन्दा मैले, आलु घाउमा नुनचुक नलाउ भन्दा मैले, मनोमानी गर्दै झन छर्किनेलाई सलाम, बिना कसुर त्यसै त्यसै झर्किनेलाई सलाम। सम्झाएर बुझाएर फकाउन खोज्दा पनि, सम्झाएर बुझाएर फकाउन खोज्दा पनि, अझ आफै आँसु झार्दै दर्किनेलाई सलाम, बिना कसुर त्यसै त्यसै झर्किनेलाई सलाम। चोखो माया गर्छु भन्दा तर्किनेलाई सलाम। हस्, यति नै भनौँ।
यो सलाम त ठ्याक्कै आज मैले कसैलाई यो डेलिकेट गर्न चाहन्छु, यो सलामको गजल चाहिँ
हजुर, अब त्यो मैले बुझिसकेँ होला भनौँ।
एकदमै डेलिकेट भयो।
यहाँनिर सुनिराख्नु पनि भएको होला कतिपयले, र पछि सुन्नुहुनेछ पनि, सुन्नुभयो भने पनि हजुरलाई पनि यो गजल चाहिँ मेरो तर्फबाट आकाश सरको बिना त्यसै कारण त्यसै त्यसै चर्किनेलाई सलाम भन्ने गजल चाहिँ हुन्छ। खुसी लाग्यो सर, धन्यवाद दिन चाहन्छु।
अनि एउटा अर्को गजल पनि सुना के,
नजिकै छ भने हुन्छ, आज अलिकति धेरै पछि समय मिलेको छ, एउटा गजल पुनः सुनाउन त।
यो चाहिँ अलि भर्खर भर्खर माया बस्दाखेरिको सिचुएसनलाई समेटेर लेखिएको छ है। सायद फेसबुकतिर पनि पढिसक्नु भएको होला गजल।
हुन्छ, हस्, पढाएको छु मैले जस्तो लाग्छ, तैपनि सुनाऊ यहाँ।
म सुरु गर्छु। यतिसम्म फोन हुन्छ माया बस्या हो र, यतिसम्म फोन हुन्छ माया बस्या हो र, हर कुराले दिल छुन्छ माया बस्या हो र। मतलब यो प्रेमीहरू अन्जान हुँदाखेरिको भनौँ न, भर्खरै भर्खरै कुरा हुँदै गरेको तर माया बसेको नबसेको थाहा नभएको अवस्थालाई समेटिएको छ यो गजलले।
फेरि
यतिसम्म फोन हुन्छ माया बस्या हो र, हर कुराले दिल छुन्छ माया बस्या हो र। पहिले केही हुन्थेन मेरो दिलमा खुल्दुली, पहिले केही हुन्थेन मेरो दिलमा खुल्दुली, अचेल मनले सपना बुन्छ माया बस्या हो र। यतिसम्म फोन हुन्छ माया बस्या हो र। तिम्रो सम्झनाले रात बितेको पत्तै हुँदैन, तिम्रो सम्झनाले रात बितेको पत्तै न, यी कानले तिम्रै भाका सुन्छ माया बस्या हो र। यतिसम्म फोन हुन्छ माया बस्या हो र। हर पल तिमीसँगै कुरा गरिरहँदा नि तिम्रो, हर पल तिमीसँगै कुरा गरिरहँदा नि तिम्रो, अभावमा यो आँखा रुन्छ माया बस्या हो र। हर कुराले दिल छुन्छ माया बस्या हो र। म गजलको अन्तिम शेरमा पुगेँ। हजारौं छन् भिडमा देखिने मान्छेहरू त, हजारौं छन् भिडमा देखिने मान्छेहरू त, मनले केवल तिमलाई चुन्छ माया बस्या हो र। हर कुराले दिल छुन्छ माया बस्या हो र। यतिसम्म फोन हुन्छ माया बस्या हो र। यति नै भनौँ, धेरै नै समय लिएँ यसको लागि।
एकदमै मिठो, माया बसेरै होला नि यस्तो भएको त होइन।
हजुर, अब त्यो भन्दाखेरिमा अब माया बस्नुभन्दा अगाडिको अब भनौँ न जानकार हुनुभन्दा अगाडिको त्यो सिचुएसनलाई समेटिएको थियो भनौँ।
यस, मजा आयो, दुईवटा गजल सुन्न पाइयो।
फोन सम्पर्क भइराख्ने तर ठ्याक्कै नभएको त्यस्तो भनौँ न।
ठ्याक्कै कन्फ्युज हो कि होइन भन्ने जस्तो दोधारमा भएको बेला भनौँ न होइन।
हजुर, त्यस्तो बेलामा अब प्रायः जस्तो मान्छेहरूको के हुन्छ भन्दाखेरि अब प्रेम बस्यो कि भन्ने जस्तो अब अहिलेको जमानामा फेसबुकमा कुरा भइराख्ने होइन, अब फोन सम्पर्क भइराख्ने, तर ठ्याक्कै एकअर्काले चाहिँ व्यक्त गरी नसकेको अवस्थालाई अनि यसो सिचुएसनलाई चाहिँ त्यही सिचुएसनलाई समेटेर यस्तो हो कि भन्ने जस्तो गरेर मैले त्यो किसिममा लेखेको थिएँ।
बुझेँ, त्यो अवस्था मैले पार गरिसकेको छु, त्यो अवस्था चाहिँ मैले पार गरिसकेको छु है, बुझिसकेँ।
भनौँ यो जिन्दगीको भोगाइ थियो। हजुर, त्यो भोगाइ थियो।
ल, धन्यवाद दिन चाहन्छु हजुरलाई चाहिँ यो बसाइमा।
हजुर हुन्छ सर, ल सम्पूर्णलाई फेरि पनि नमस्ते भन्न चाहन्छु।
ल हस्,
बिदा भएँ। धेरैले भन्नुभएको छ गजल मन पर्यो भनेर, सलाम भनिदिनु भएको छ।
नमस्ते, हस्
सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
हस्, शुभरात्रि। आकाश भट्ट सर हुनुहुन्थ्यो, मिठा मिठा गजल सुनाएर जानुभएको छ, एकदमै आभार व्यक्त गर्न चाहेँ उहाँलाई। एकदमै यति बेला चाहिँ जानकी भण्डारीज्यूलाई म जोड्न चाहन्छु, अनि त्यसै गरी अन्य मित्रहरूलाई पर्खाइमा।
बन्दैन गजल काफिया र फितमा साफ छैन भने, बन्दैन गजल काफिया र फितमा साफ छैन भने, पाइन्न खुसी कुनै गल्तीमा कहिले माफ छैन भने, बन्दैन गजल काफिया र फितमा साफ छैन भने, अहम र घमण्डले मानिसलाई भित्रभित्रै जलाउँछ, अहम र घमण्डले मानिसलाई भित्रभित्रै जलाउँछ, नभोग्नु क्रूरता मनमा त्यसको कुनै जवाफ छैन भने, बन्दैन गजल काफिया र रफितमा साफ छैन भने, पाइन्न खुसी कुनै गल्तीमा कहिले माफ छैन भने। नमस्ते।
नमस्ते। पेरमिल भए चाहिँ म जवाब सकि नसकी पनि दिने कोसिस गर्ने थिएँ, अलिकति पेरमिल रहेनछ मुक्तक चाहिँ एकदमै मिठो मुक्तक लाग्यो चाहिँ, राम्रो राख्नुभयो। पेरमिल हुनु पर्थ्यो नि, मलाई चाहिँ ठ्याक्कै केही न केही कोसिस त गर्थेँ मैले पनि जस्तो लाग्छ।
प्रेमीले त कतातिर पुगेको छ नि, आजकल लेख्नै छोडिसक्यो हो, मैले त भ्याउँदै नभ्याउने भने।
नै अब परेन, अब त फेरि खोजी खोजी एकदमै त्यो घोक्र्याउने खाले ल्याउनु होला, म कसै जवाब दिउँला है। खुसी लाग्यो, मिठो रचना वाचन गर्नुभयो मुक्तक।
ठिकै छ।
नमस्ते, पुनः स्वागत छ हजुरलाई। अघिको बसाइमा चाहिँ एकदमै पर्खाएँ, तर तपाईँको भाग्यवश भनौँ या मेरो दुर्भाग्यवश भनौँ, अर्को लाइभ गर्न पुगियो है। तपाईँको भाग्यवश जोडिनु भयो, मेरो दुर्भाग्यवश दुईवटा लाइभ भए, यो चाहिँ भयो है।
सबैको अब ठिकै छ नि, सबैलाई अवसर
तर जे भए पनि मेरो पनि अहिले भाग्यै भयो, सबै आउनु भएको छ,
पनि त्यही भएर होला।
सबै जोडिनु भएको छ, आइसक्नु भएको छ अघिका मित्रहरू, खुसी लागेको छ। हुन्छ जानकी मिस, के छ हालखबर? सन्चै हुनुहुन्छ होला? एकदमै खुसी देखेँ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेँ। के ल्याउनु भएको छ आज?
एकदम ठिक छु, ठिक छु। म गजलै भन्छु,
हुन्छ, हवस्, जाओस्।
सुरु गर्छु है त।
हुन्छ।
मेरो नाम जानकी भण्डारी, घर काभ्रे, अहिले काठमाडौँबाट। मेरो गजल यसरी सुरु हुन्छ। सोचे जस्तो जब सुन्दर घर हुनेछ, सोचे जस्तो जब सुन्दर घर हुनेछ, खुसीहरू एक हुनेछ, दोब्बर हुनेछ, सोचे जस्तो जब सुन्दर घर हुनेछ। चुनौतीहरूको सामना गर्दै जाँदा, चुनौतीहरूको सामना गर्दै जाँदा अनुभव हुनेछ अनि सफर हुनेछ, खुसीहरू एक हुनेछ, दोब्बर हुनेछ। दुःखमा सबैलाई साथ दिन सके, दुःखमा सबैलाई साथ दिन सके, मलम हुनेछ अनि डाक्टर हुनेछ, अनुभव हुनेछ अनि सफर हुनेछ, खुसीहरू एक हुनेछ, दोब्बर हुनेछ। असल व्यवहार देखाउन सके सही, असल व्यवहार देखाउन सके सही, नसके हुतिहारा हुनेछ, बाँदर हुनेछ, मलम हुनेछ अनि डाक्टर हुनेछ। म अन्तिम मुक्तमा छु। दुखीहरूको सेवा गर्न सके सबैमा, दुखीहरूको सेवा गर्न सके सबैमा, मानवीयता हुनेछ अनि ईश्वर हुनेछ, नसके हुतिहारा हुनेछ, बाँदर हुनेछ, मलम हुनेछ अनि डाक्टर हुनेछ, अनुभूति हुनेछ अनि सफर हुनेछ, खुसीहरू एक हुनेछ, दोब्बर हुनेछ, सोचे जस्तो जब सुन्दर घर हुनेछ, हो सोचे जस्तो जब सुन्दर घर हुनेछ। Thank you.
तिम्रो नजरमा म बरु बाँदर बन्नेछु, तिम्रो नजरमा बरु म बाँदर हुनेछु, हुनेछ यो जलन बाँदर हुनेछ, तिम्रो नजरमा यो जलन बाँदर हुनेछ, तिम्रो नजरमा यो जलन बाँदर हुनेछ, तर अरूको पनि नबिगारी आफ्नो सुन्दर एउटा घर हुनेछ। है त, खुसी लाग्यो गाइदिनु भयो।
हस् हस्, म एउटा मुक्तक भनेर छुट्छु।
हस्।
गरिबलाई रुवाएर भन्छन् अधिकार जमाए, गरिबलाई रुवाएर भन्छन् अधिकार जमाए, कसैलाई रुवाएर भए पनि सम्पत्ति कमाए, गरिबलाई रुवाएर भन्छन् अधिकार जमाए। असन्तुष्ट किन छ यो मानवको जात हजुर, असन्तुष्ट किन छ यो मानवको जात हजुर, तर भन्दैनन् किन जे अधिकार जमाए, हो गरिबलाई रुवाएर भन्छन् अधिकार जमाए। Thank you.
धन्यवाद हजुरलाई पनि आएर मिठो मुक्तक मिठो गजल वाचन गरिदिनु भयो, खुसी लाग्यो। आभार व्यक्त गर्दै छुटौँ यस अहिलेको बसाइबाट।
हस्, शुभरात्रि भन्न चाहन्छु। अब रात परिसक्यो लगभग है, यता त सुत्ने बेला भइसक्यो।
धेरैले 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 तारिफ गर्नुभएको छ, आहा भन्नुभएको छ, सबैलाई चाहिँ धन्यवाद दिन चाहेँ एकदमै यो साथको लागि।
सबैलाई एकमुष्ट रूप हुनुहुने, कमेन्ट गरिदिनु हुनुहुने अनि हेर्नुहुने सम्पूर्णमा हार्दिक आभार। लाइक सेयर चाहिँ गरिदिनु होला भन्न चाहन्छु। हस् त, शुभरात्रि।
शुभरात्रि, नमस्ते। जानकी भण्डारी हुनुहुन्थ्यो काठमाडौँबाट, हाल एकदमै मिठो गजल वाचन गरेर जानुभएको छ। अब यति बेला चाहिँ गगन विष्ट सरलाई जोड्न गइरहेको छु।
हजुर नमस्ते, नमन गरे।
नमस्कार गगन सर, हार्दिक स्वागत छ हजुरलाई।
धन्यवाद सर, जोड्नु भएकोमा केही एउटा मुक्तक भन्ने विचार राखेर तपाईँलाई मैले अनुरोध गरेँ। यो अनुरोध स्वीकार दिनुभएकोमा तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धेरै समयको पर्खाइमा आज केही समय मिलेकाले म जोडिन गएँ। त्यसमा सबैलाई, सबै साहित्यिक मनहरूप्रति म हार्दिक नमन गर्न चाहेँ। अब एउटा मुक्तक सुरु गरौँ सर।
एकदमै हुन्छ। हजुर चाहिँ पहिलो कलर हुनुहुन्छ हाम्रो पश्चिमी साहित्यिक आवाजका लाइभहरूमा चाहिँ आज संजोगले जोडिन सक्नुभएको छ।
हजुर सर, म पहिलो सर
परिचय राख्दै आफ्नो मुक्तकतर्फ लाग्न अनुरोध गरेँ।
धेरै। मेरो नाम गगन सिंह विष्ट, हाल म कुवेतमा हो, मेरो घर दार्चुला हो। म यस्तै साहित्यलाई माया गरिरहन्छु, कहिलेकाहीँ यस्तो कलम चलाइरहन्छु र विशेष गरी सबै साहित्यिक ग्रुपहरूमा न केही कहिलेकाहीँ लेखेको मनभित्र आएका साहित्यिक शब्दहरू मैले पोस्ट गर्दा पनि सबैले माया गरिदिनुहुन्छ र मेरो प्रयासहरूलाई सबैले माया गरिदिन्छ। सबैप्रति म हार्दिक नमन गर्न चाहेँ। मैले एउटा गजल होइन मुक्तक लेख्ने प्रयास गरेको थियो। यो मुक्तक मैले अब आफ्नै आवाजमा वाचन गर्ने प्रयास गरेँ होइन। कठोर मेहनत त्यो विगतलाई सम्झेर रोए, कठोर मेहनत त्यो विगतलाई सम्झेर रोए, डुलेर हिँडेको त्यो फगतलाई सम्झेर रोए।
हस्।
कठोर मेहनत त्यो विगतलाई सम्झेर रोए, डुलेर हिँडेको त्यो फगतलाई सम्झेर रोए। खाडीको बालुवामा सपना खोज्दै डुलेछु अहिले, खाडीको बालुवामा सपना खोज्दै डुलेको छु अहिले, स्वच्छ त्यो दुनियाँको जगतलाई सम्झेर रोए, कठोर मेहनत त्यो विगतलाई सम्झेर रोए, डुलेर हिँडेको त्यो फगतलाई सम्झेर रोए। धन्यवाद।
एकदमै मार्मिक मुक्तक सुनाउनु भयो।
मैले मेरो प्रयास हो सर, अब यो चाहिँ म पहिलो भएकाले मैले अहिले अलि वाचन गर्न सकिनँ। एक्कासी मलाई मनभित्र लाग्यो र अस्ति कति कता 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 लेखेको मुक्तक एक्कासी याद आएर हो, मैले खासै तयारी त गरेको थिइनँ, केही कमी कमजोरी भए सबैप्रति म क्षमा चाहन्छु। र यसरी कहिले समय मिलेको बेला अवश्य पनि साहित्यिक ग्रुपहरूमा जोडिएर आफ्नो मनभित्र लागेका साहित्यिक शब्दहरू प्रस्फुटन गर्ने जमर्को गर्नेछौँ र आगामी दिनहरूमा पनि उपस्थित भएर कार्यक्रमको शोभा बढाउनेछौँ। धन्यवाद तपाईँलाई, मेन कुरो सबैभन्दा पहिला तपाईँलाई जोडिदिनु भएकोमा धन्यवाद। आगामी दिनहरूमा जोडिनै रहनेछौँ भन्दै म बिदा हुन्छु।
नमस्ते, शुभरात्रि।
नमस्ते, शुभरात्रि।
गगन सिंह विष्ट हुनुहुन्थ्यो कुवेतबाट, सुदूरपश्चिमका मित्र। यति बेला जोड्न चाहन्छु डिपी थापा आर्यन हुनुहुन्छ, अजय थापा हेर्दै हुनुहुन्छ, कृष्ण खड्का हुनुहुन्छ, कल्पना बराल, जय कुमार पौडेल हुनुहुन्छ, केपी रिजाल। म अलिकति माथिबाटै आएँ क्या जस्तो लाग्यो। एउटा छन्दमा पनि कविता आएको रहेछ, यो छन्द मलाई आएन। नमस्ते, स्वागत छ।
धन्यवाद सर, सन्चै आरामै।
एकदमै ठिक छु, तपाईँलाई कस्तो छ? कहाँदेखि हुनुहुन्छ?
म सर हाल छिमेकी देश भारतदेखि हो। डिबी थापा, घर चाहिँ कैलाली।
एकदमै। के ल्याउनु भएको छ आज?
के भनौँ सर, मुक्त भन्नु कि गजल भनौँ? हजुर भन्नुहोस् त्यही भन्छु म। हजुरको आग्रह आज म स्वीकार।
तपाईँको विचारले एउटा सुनाउनुहोस्।
छिमेकीले नयाँ नयाँ आविष्कार बनाउँछ, छिमेकीले नयाँ नयाँ आविष्कार बनाउँछ, मेरो देशले थेक्नै नसक्ने भार बनाउँछ। अलिकति रुगा सर्दी पनि लागेको छ। छिमेकीले नयाँ नयाँ आविष्कार बनाउँछ, मेरो देशले थेक्नै नसक्ने भार बनाउँछ। अब उखान टुक्काले मात्र चित्त बुझाएको सरकार, उखान टुक्काले मात्र चित्त बुझाएको सरकार, हेरौँ अब खै कस्तो चमत्कार बनाउँछ। मेरो देशको सरकारलाई एक गरिबले चुनौती दिँदै, मेरो देशको सरकारलाई एक गरिबले चुनौती दिँदै, महल जस्तो नभए पनि झुपडी जस्तो सहर बनाउँछ। हुने त सिंहदरबार हल्लाउँछ कुर्सी खोज्छ, अरे यार हुने त सिंहदरबार हल्लाउँछ कुर्सी खोज्छ। गाउँमा गरिबले धौ धौ झुपडी जस्तो घर बनाउँछ।
उहाँ जानुभयो, उहाँको नेटले साथ दिएन। दङ्गल तारा समर्पण सर हुनुहुन्छ, पञ्चमार छन्दको एउटा कविता राख्नु। बनेन प्रेमको कथा उराठ लाग्छ जिन्दगी, यो कसरी हो वाचन गर्ने? बनेन प्रेमको कथा उराठ लाग्छ जिन्दगी, भएन साथमा कला निराश लाग्छ जिन्दगी, बजेन बाँसुरी कतै आभास लाग्छ जिन्दगी, थिएन रङ्ग प्यारको गुलाफ लाग्छ जिन्दगी, सुवास छर्न के गरौँ सुकेर उठ्छ जिन्दगी, सुवास छर्न के गरौँ सुकेर उठ्छ जिन्दगी, बिहान रातमा सधैँ झरेर टुट्छ जिन्दगी, नदी इनार तालमा बगेर डुब्छ जिन्दगी, कथा व्यथा तनावमा लुकेर दुख्छ जिन्दगी, फुलेर फूल बगरमा रमाउ भन्छ जिन्दगी, उनेर फूल हार त्यो लगाउ भन्छ जिन्दगी, हरेक पल्ट स्वप्न त्यही सजाउ भन्छ जिन्दगी, र गीतको भावमा हराउ भन्छ जिन्दगी, अमूल्य हुन्छ जिन्दगी नफाल खेर जिन्दगी, अमूल्य हुन्छ जिन्दगी नफाल खेर जिन्दगी, प्रकाश बन्छ रातको नबाल घेर धेर जिन्दगी, हरेस खान हुन्न है सवाल फेर जिन्दगी, हुनेछ एक पल्ट यो बबाल हेर जिन्दगी। तरङ्ग उठ्छ ज्यानमा चिहान बन्छ जिन्दगी, सदैव रातमा डुबे बिहान बन्छ जिन्दगी, हलो जुवा छ काँधमा किसान बन्छ जिन्दगी, हिँडे सदा सुमार्गमा किटान बन्छ जिन्दगी। भुलेर जन्म ठाउँ त्यो प्रवास हुन्छ जिन्दगी, उडेर पुग्छ माथि जो बतास छुन्छ जिन्दगी, अनेक फूलपात झैँ पलास हुन्छ जिन्दगी, फुलेर त्यही पहाडमा गुराँस हुन्छ जिन्दगी, फुलेर त्यही पहाडमा गुराँस हुन्छ जिन्दगी। अन्तिम श्लोक। खुसी सजाउँदै रुँदै पियार गर्छ जिन्दगी, रमाउने सधैँ सधैँ विचार गर्छ जिन्दगी, कतै मिले शिकारकै शिकार गर्छ जिन्दगी, कतै मिले शिकारकै शिकार गर्छ जिन्दगी, रचेर छन्द लेखनी निखार गर्छ जिन्दगी, रचेर छन्द लेखनी निखार गर्छ जिन्दगी। दङ्गाली तारा समर्पण सरले मिठो कविता जिन्दगी विषयको कविता शीर्षकको कविता राख्नुभएको थियो। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। लयमा त आएन वाचन गर्न, र पनि वाचन गरेँ, एकदमै मजा आयो, मिठो कविता थियो। प्रेम शर्माज्यूलाई जोड्न चाहन्छु र भट्ट राजेन्द्रज्यूलाई जोड्न मिलिरहेको छैन, जानकारी गराएँ। राजदीप सरले एउटा गजल राख्नुभएको छ। नेपाली साहित्य संसार यो सबैको प्यारो बनी आऊ, हरेक सर्जकलाई रचनालाई माया गर्छु भनी आऊ, तिम्रो उज्जवल भविष्यको कामना गर्दै छौँ यहाँ हामी, हरेक पाइला पार गर्दै सफलताको बाटो खनी आऊ, हरेक सर्जकका रचनालाई माया गर्छु भनी आऊ।
सर नमस्कार।
हार्दिक नमस्कार सर, माफ गर्नुहोला।
के छ, सन्चै आरामै हुनुहुन्छ?
एकदमै ठिक छु, हजुरलाई कस्तो छ?
हजुर, एकदमै सन्चै आरामै भन्नु पर्यो।
एकदमै माफ गर्नुहोला, अलिकति नाकको समस्या भयो।
हजुर।
अनि कहाँदेखि जोडिनु भयो?
हजुर, हाल इन्डियादेखि घर चाहिँ सुदूरपश्चिम अछाम घोडासैन हो।
ए, अनि प्रेम शर्मा हुनुहुन्छ हाल भारतबाट सुदूरपश्चिम, होइन? के ल्याउनु भएको छ आज? जानुभयो उहाँ चाहिँ, उहाँको नेटवर्कले सायद काम गरेन जस्तो लाग्यो। हुन्छ, म पनि अलिकति अन्तिममा छु अब। विगत बिर्सेर वर्तमान विपनीमा पनि आऊ, हरेक पाइला पार गर्दै सफलताको बाटो खनी आऊ। साँच्चै आज हेरिरहेका छन् सबैले तिम्रै प्रगति र उन्नति, साहित्यमा रमाउँदै तिमी शिखर चुम्ने दिन गनी आऊ। समीप भई सपनीमा मात्रै होइन विपनीमा पनि आऊ। प्रत्येक नेपालीको मनभित्र साहित्यको जन्म दिँदै, प्रत्येक नेपालीको मनभित्र साहित्यको जन्म दिँदै सबैलाई नै मिलाएर एकबद्धता गराऊ अनि आऊ। नेपाली साहित्य संसार तिमी सबैको प्यारो बनी आऊ, हरेक सर्जकका रचनालाई माया गर्छु भनी आऊ, हरेक सर्जकका रचनालाई माया गर्छु भनी आऊ। मिठो गजल रहेको थियो। राजदीप शर्मा सरलाई धन्यवाद। बस्नेत रेग्मी हुनुहुन्छ, जानकी भण्डारी हुनुहुन्छ, सरू सुरा हुनुहुन्छ, सबै सबैलाई स्वागत छ यहाँहरू सम्पूर्णलाई। डिपी थापा हुनुहुन्छ, एकल ज्ञानु छेत्री हुनुहुन्छ, खेमराज भट्ट हुनुहुन्छ, गगन विष्ट हुनुहुन्छ, विशाल हुनुहुन्छ, बम एकल हुनुहुन्छ, कर्ण आचार्य हुनुहुन्छ, विकास पुरी हुनुहुन्छ, सिपी सङ्घर्ष प्रिया हुनुहुन्छ। सबैलाई स्वागत गर्न चाहे। शारदा पाठक हुनुहुन्छ, विशाल बम एकल शारदा पाठकज्यूले रचना राख्नुभएको छ। फोन गर्छु घन्टी बज्छ उठेन नि कति पटक, गोर्खालीको स्वाभिमान झुकेन नि कति पटक। तिमी मेरो सपनाको राजकुमार हुँदा हुँदै, तिमी मेरो सपनाको राजकुमार हुँदा हुँदै व्यवहारले मेरो चित्त बुझेन नि कति पटक, गोर्खालीको स्वाभिमान झुकेन नि कति पटक। माया गर्छु याद गर्छु सम्हालेर राखेको छु, माया गर्छु याद गर्छु सम्हालेर राखेको छु, अति हुँदा शब्द यो फुरेन नि कतिपटक, व्यवहारले मेरो चित्त बुझेन नि कतिपटक, भित्रभित्रै खुसी हुँदै स्टेमिना बढाउने, भित्रभित्रै खुसी हुँदै स्टेमिना बढाउने, आँधीहुरी असिनाले चुटेन नि कतिपटक, अति हुँदा शब्द यो शब्दमा यो फुरेन नि कतिपटक। अन्तिममा छु। चुलिएर तिम्रो माया दुनियाँको नजरमा, चुलिएर तिम्रो माया दुनियाँको नजरमा, छताछुल्ल भयो केवल बगेन नि तिम्रोमा कतिपटक, छताछुल्ल भयो केवल बगेन नि कतिपटक। विशाल बम, सिलगढी डोटी। धन्यवाद दिन चाहन्छु। अर्को रचना त्यही दोहोऱ्याउनु भएको रहेछ। एसके सन्तोष हुनुहुन्छ, अर्जुन मगर हुनुहुन्छ, चान धीरेन्द्र दिरेल्ला हुनुहुन्छ, चन्द्रिल्ला, गगन कमी सायद विदेशी हुनुहुन्छ जस्तो लाग्यो। भट्ट राजेन्द्र हुनुहुन्छ, विक्रम थापा हुनुहुन्छ, विशाल बम हुनुहुन्छ, सन्तोष नगाल हुनुहुन्छ। सबै सबैलाई धन्यवाद दिन चाहन्छु व्यवसायमा। हिमाल कौडेल हुनुहुन्छ, दल भुलसाल कुचाल हुनुहुन्छ, विनोद थापा हुनुहुन्छ। हाई दाजु, दर्शन के छ हो खबर सुनिरहेछु हो दाजु हजुरको लाइभ भन्दै हुनुहुन्छ हिमाल कौडेलले। कँडेल लेख्नु भएको होला, कौडेल भएको रहेछ उहाँको चाहिँ। त्यसै गरी प्रेम शर्मा हुनुहुन्छ। अनि हजुर कहाँदेखि हो र भन्नुभएको छ। म चाहिँ साउदी अरबबाट। विमल विश्वकर्मा हुनुहुन्छ। सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब यो अन्तिम यो आजको बसाइको अन्तिम कलर लिन चाहन्छु। एडिङ भइरहेको छ उहाँलाई, छिटो आइदिनु होला, आउनुभएको छैन। एकदमै धन्यवाद दिन चाहन्छु। आजको बसाइमा जति जतिले साथ दिनुभयो सबै सबैलाई धन्यवाद दिन चाहन्छु। जति जतिले सेयर गरिदिनु भयो, जति जतिले साहित्यिक आवाज परिवार, आज मैले धेरैजना मित्रहरूलाई जोडेँ, झन्डै 13-14 जना साथीहरूसँग कुराकानी भयो र रचनाहरू सुन्यौँ। सबै सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। सेयर गर्नुहुने र पश्चिमी साहित्यिक आवाजका कार्यक्रमहरू चाहिँ यस गर्नुहुने सम्पूर्ण साहित्यिक ग्रुपहरूलाई धन्यवाद दिँदै आजको बसाइबाट म छुटिन चाहन्छु। अर्को बसाइमा आउने बाचाका साथ आजको बसाइबाट छुटिन चाहन्छु। म असन्तुष्ट जलन बिदा दिनुहोस्। हस्त, नमस्ते, शुभरात्रि।